कुँडो र घाँस हाले पनि त्यो गाई बेता बसेको गाईले दुध दिँदैन। त्यस्तै कांग्रेस कम्युनिस्टहरू यो देशका बेता बसेका गाई हुन्। हिजोको उनीहरूले बैसमा उनीहरूको समयमा उनले योगदान गरे यो देशका लागि, यो देशमा लोकतन्त्र ल्याउनका लागि, यो देशमा चाहिँ गणतन्त्र ल्याउनका लागि, संघीयता धर्मनिरपेक्षताका लागि उनीहरूले काम गरे। त्यसम्मको लागि उहाँहरू ठिक हुनुहुन्छ, उहाँहरूलाई धन्यवादै दिनुपर्छ। तर अब योभन्दा अगाडि जानका लागि उहाँहरू काबिल हुनुहुन्न, उहाँहरूले गर्न सक्नुहुन्न। गर्न सक्ने हुन्थ्यो भने त 62 63 पछि यहाँ आइपुग्दासम्म उहाँहरूले राष्ट्रिय राजनीतिमा नेपाली जनताका लागि नेसनल बिल्डिङ, एउटा नेसनल पोलिसी के बनाउनु भयो, यो देशलाई 2030 सम्म के गर्ने भन्ने कुनै राजनीतिक दलमा छलफल भएको तपाईँले पाउनुहुन्छ? खालि गुट बनाउने, गुट गएर पार्टी कब्जा गर्ने, अनि गुटबाट पार्टी कब्जा गरिसकेपछि सत्तामा अनि चुनावमा जाने, चुनाव जित्ने, सामदाम दण्डभेद होइन, तस्करहरू होइन, तपाईँको बिचौलियाहरूलाई ठेकेदारहरूलाई चाहिँ हातमा ल्याउने होइन, ठेक्का पट्टाहरू सबै आफ्ना नजिकका मान्छेहरूलाई दिने, राष्ट्रको दोहन गर्ने र चुनावदेखि चुनावसम्मको तयारी गर्ने र फेरि पनि देशको दोहन गर्ने, जुन बारम्बार दोहोऱ्याइराख्नु भयो।
तपाईँहरूकोमा तपाईँहरूको त्यसो भन्दा
मेरा बाजेदेखि मेरा बाउसम्म आउँदा, मसम्म आउँदाखेरि पनि।
तपाईँहरूले त्यसो भन्नु।